Thank you बिन्दास। मन्जु केसी तपाईँ धेरै बोल्दै हुनुहुन्छ, म दुनियाँ केटाको लागि पछि परेर रोएको छैन, बुझ्यौ नि? अति भयो। तिम्रो जस्तो नालायक आइमेले गर्दा दुनियाँ आइमेको घरबार बिग्रिने थाहा छ नि? बुढाले छोडेर पो रुने अरे, साथ देऊ भन्ने अरे। तिमीलाई साथ चाहिएको छ भने दुनियाँको पोइको साथ खोज्दै जाऊ न अनि, बुझ्यौ नि? आइमै भएर आइमै गली खिल्ली उडाउनु हुन्न कि, बुझ्यौ नि? तिम्रो पनि छोराछोरी होला, तिम्रो पनि पोइ होला, भोलि अनि तिमीलाई पनि रुन नपर्ला। बोल्न छन् अति बोल्न हुन्न। हेर माथिबाट साला देख्दै भालु जस्तो देखि तिस रन्डी दुनियाँको पोइको लुटेर त होला के अरे साला खाते नि। साथ देऊ अरे। मलाई कुनै रन्डाको साथ चाहिएन, कुनै रन्डीको साथ चाहिएन, थाहा छ नि? 13-14 साल वर्षबाट सङ्घर्ष गर्दै आएको छु, सङ्घर्ष गर्दै आएको छु, पनि हिम्मत हार्ने छैन। त्यस्तै पागल त्यस्तै तेरो रन्डी पाता कि आइमेली हो कि दुनियाँको घरबार बिगारेर हिँड्ने, दुनियाँको पोइला बिगार्दिने, दुनियाँको खाँदै हिँडेर त त्यही भएर त हिरोनी पल्टिन्छ नि, दुनियाँको पैसा दुनियाँको पसिना खाएर रन्डीहरू पाताकीहरूले आएर म्यासेजमा अनेक थरी बोल्छ। सागर भनेको कुन चाहिँ सागर? तेरो पहिला उता लडेर जान, तेरो पहिला तँसैले स्याहार्न तेरो लौनीलाई, साला रन्डी पाताकी। बुढाले छोडेर पो रोको अरे, अनि फेरि सागरलाई मेन्सन गरेर साथ देऊ न अरे। तेरो पहिला उता लैजा, तेरो लौनीलाई उता खोल्सातिर लैजा, तेरो पोइलाई, तेरो नाटालाई, कुन चाहिँ नाटो हो रन्डी पाताकी साला खाते। छोरी मान्छेको पीडा छोरी मान्छेले बुझ्दैन भने पा साला रन्डीहरू मेरो लाइफमा आउन पनि पर्दैन खाते नि पाताकीहरू। के कारणले रोको, कुन कारणले रोको त्यो बुझ्ने गर, बुझिस् नि? तेरो पोइ तेरो दुनियाँ रन्डीसित गएर सुतेको थाहा पाइछ नि त रन्डी रन्डी पाताकी साला रन्डी। केही होइन मायाले के हुने यार, कमेन्टमा आएर अनेक थरी भनेर रन्डीले एउटा लेखिदिए, सबैले अहिलेसम्म राम्रै लेखेको छन्। रन्डी पाताकी आएर जज गरेर उडेर अनेक थरी लेखेर गएको थियो भालु नि पाताकी। कुन चाहिँ सागरलाई त मेन्सन गरेर साथ देऊ यार भनेर म्यासेज गर्छ यार साला राँडी। त रन्डी जस्तो पाताकीले साथ खोज्दैन त पाताकी रन्डी भालु नि। हामीले त एउटाको साथ रोजी रोजी अर्को साथ रोजी नै एक्लो जिन्दगी बिन्दास कटाइन्छ, बुझिस् नि? मैले म्युट हानिदिएको मायालु, म्युट हानिदिएको गएको होला, खै माथि छ कि? मैले पिन गरेर राख्ने थिएँ, मैले म्युट हानिदिएँ, म्यासेज जति जान्छ मैले जान्दिनँ फेरि त्यसरी गएको छ होला, गएकै होला छैन होला। फेक आइडी लिएर आएको थिएँ, खै फेक आइडी के फोटो थिएन कि आफ्नो छैन, स्क्रिनसट गरेर प्रोफाइल राख्थ्यो होला, छैन।
छि, मेरो त यो वार्निङ पो देखायो यार। त्यही नक्कलीले गर्दा त हो नि, त्यो नक्कलीले गर्दाखेरि जङ्गलङ्ग जङ्गलङ्ग बाल बनाएर आइथिएँ के अरे प्रोफाइलमा कुन्नि कस्तो कसको भिडियो फोटो राखेर। के रोएर बुढाले पो छोडेको भनेर म्यासेज गर्थेँ मैले त, म्यासेज इग्नोर दिएको थिएन। मेरो बुढाले छोड्यो तेरो बुढोले भन्दा पनि के भन्नु थियो, अनि चुप लाएर बसेँ, केही पनि भनिनँ। अनि पछ्याएर त कुन चाहिँ सागरलाई त मेन्सन गरेर साथ देऊ न यार सागर भनेर म्यासेज गर्छ, मेन्सन गर्छ, राँडीको छोरी। म्युट गरिदिएँ, भागी क्या हो, छैन के देखाउँदैन के छैन। अनि त्यसलाई के भएको थियो र नि जसले छोडे पनि राँडीको छोरीलाई आउनु माथि होइन, बुढाले छोडे नि नछोडे पनि त्यसलाई के मतलब भयो र नि, दुनियाँसँग मेन्सन गर्न आउँथ्यो के अरे। मेरो नेट छैन कि आज पनि नेटले कामै गर्दैन, वाइफाई गएको छ, डाटा हो, डाटाले खासै कामै गर्दैन भित्र।
के भने र तपाईँलाई?
हेलो, के पहिला के भने नि म अब त्यस्तै हो होइन, मैले के भने मैले भनेको थिएँ आखिरी उसले उसँग यस्तो यस्तो गरेर उ गरेछ होइन, ब्लक गरेको छ, अनि भएन भनेर आफ्नो बाटो गर, म मेरो बाटो गर्छु भनेको छ होइन।
के भने र माया? उम्, उम्,
ठिकै छ, अब उसले त्यस्तो गर्छ भने आफ्नो बाटो गर्छ भने म पनि मेरो बाटो गर्छु, मरेर कायर त हुन्न म होइन, किन मर्ने र, किनभने जन्म दिएर बाबुआमा हुर्काएको बाबुआमाले कति दुःख गरेर हुर्काए, आखिर मर्न पो के नपर्नु र। मलाई कसैले यसो राम्रो ठाउँमा भिसा कुनै ठाउँमा राम्रो पाइएछ भने कम्पनीमा त जान सक्दिनँ म भन्दै म रुँदै भन्दै गरेको थिएँ म। अनि त्यो बुढाले छोडेर पो रोको भने, अनि फेरि मैले के म्यासेजकै उत्तरै दिएको थिएन कि।
उम्।
अनि पछिबाट त्यो कुन चाहिँ सागर भन्नेलाई मेन्सन गर,
स्क्रिनसट गरेर मर्ने गरी प्रोफाइल राख्नुपर्छ नि।
अनि कुन चाहिँ सागर भन्नेले मेन्सन गरेर त के भन्छु अनि त, अनि साथ देऊ न यार सागर तिमीले भनेर मेन्सन गर्ছি मलाई त।
उसलाई साथ चाहिएको थियो होला, त्यही भएर ल भन्छ नि।
त्यही भएर हो क्या दुनियाँको पोइको खाँदै र धुँदै हिँड्ने बानी लागेको नारीलाई अनि मेन्सन गरी गरी बोल्न आइथ्यो अलि भर त छैन, भागी छ।
त्यसकै पोइ खोजिदिनु न माया, त्यसकै त्यो कता गएछ, त्यसकै पोइ खोजिदिनु न अनि बल्ल खान्छ।
खोजिदिन्थ्यो त्यही त, अनि छैन त भए त मैले कसम मैले खोजी खोजी भए पनि त्यसलाई त म त के छोड्थेँ र मैले म्युट गरिदिएँ कि मैले फेरि म्युट गरिदिएपछि देखाउँदैन होला।
किन म्युट नगर्न, अनम्युट गर्न मिल्छ त्यहाँ, हेर्नु त, गएर हेर्नु त।
केमा?
त्यो फेरि लाइभ बस्दा हेर्नु पर्ने र त्यो तल उसमा केमा त्यो सेटिङमा थिच्नु, अनि त्यहाँ आउँछ त्यसलाई म्युट खोल्न मिल्छ, खोल्दैन न।
अँ
अनि कस्तो अर्काको पीडा दुख्न,
फोटो देखाएको छ,
अर्काको पीडामा हाँस्ने, त्यसलाई झन् छिटो पर्छ, अनि त्यसपछि थाहा पाउँछ। अनि
कमेन्टको देखाएको छ, म्युटको देखाएको छैन है।
सबैले त्यो यस्तो हुन्छ नि माया, के त्यहाँ थिचेपछि त्यो ब्लक गर्ने, के अरे उ गर्ने देखाउँछ नि। त्यो अघि तपाईँले गएर म्युट गर्यो नि, त्यहीँ जानु अनि त्यसलाई त्यहीँ देखाउँछ, त्यहीँ गएर त्यो म्यासेजमा खोलिदिनु न।
अँ
अनि स्क्रिनसट गरेर राख्नुपर्छ नि।
देखाएन कि
फोटो फेक आइडी थियो,
फेक आइडी दियो, जङ्गली फोटो राखेको थिएँ कि राडी थिएन।
के भयो त त्यसलाई? अर्काको मान्छेलाई पिर परेपछि जो नि रुइहाल्छ नि, त्यो चाहिँ रुन्ने अरे र।
सेटिङमा आएर त्यो नरुने भएर त होला नि खाते नि। अनि त्यो होइन आएर म्यासेज गर्ने पनि त अनेक थरी हुन्छ नि त। अनि साथ देऊ न यार, होइन पहिले छोडेको भने त मैले केही म्यासेजको रिप्लाई नै दिएको थिइनँ कि मैले साथ देऊ न यार सागर भनेर मेन्सन गर्छु यार, त्यसले जस्तो दुनियाँको साथ खोज्दै हिँड्ने आइमी हो र म।
माथि तान्नुपर्छ नि, मर्ने गरी कराउनुपर्छ नि त्यसलाई।
भयो जानेन के भन्दै म त खासै जान्दै जान्दिनँ।
धेरै नरुनु हजुर, धेरै नरुनु है माया, तपाईँ आँखा सुन्ने ह।
कहाँबाट हो र सिस तपाईँ चाहिँ?
त मलाई कस्तो
को बाउलाई हो म्युट खोलिदिनु त, को रहेछ हेरौँ
म त कपिल वस्तुदेखि सिस।
हेलो,
त्यसको अनुहार अरे। हजुर
हजुर सिस, म कपिल वस्तुदेखि हो।
कहाँबाट हो र हजुर चाहिँ?
कपिल वस्तुदेखि हो सिस।
हजुर।
कपिल वस्तुदेखि।
ए,
ए अँ, भेटाएँ भेटाएँ।
त्यसलाई अनम्युट गर्नु न, त्यसको थोप्रा कस्तो रहेछ हेरौँ।
मन्जु मन्जु पराजुली हो।
स्क्रिनसट गर हो, स्क्रिनसट गरेर उ गर्नु न, कस्तो खातिनी रहेछ त नि अर्कालाई दुःख के हो,
मन्जु पराजुली। नाम सुने सुने जस्तो लागेको मलाई यो।
दुःख के हो, कस्तो के हो भन्ने त्यसलाई थाहा हुँदैन क्या हो।
दुःख भोग्नेलाई मात्रै
केपीले रोएको हुन्छ, केले रोएको हुन्छ,
अर्काको दुःखमा हाँस्नेलाई क्या थाहा।
उसलाई पढ्नु, उसलाई नि पढ्छ नि पढ्नु त। मसँग किन मेन्सन गरेको त्यसले, म त पो त अरे बाजे, पो त अरे बाजे।
अँ, यो सागरसँग मेन्सन गरिरहेको थियो कि।
ए सागर मगरसँग
अँ,
बिचरा बाजे हो अरे, बिचरा कस्तो खालको साइको रहेछ, त्यसलाई साथ चाहिएर आयो कि होला।
को होला नि त्यो खाते नि ल।
बहिनी के हजुर।
बहिनी के भयो हजुरलाई, आफू रोएर दुनियाँलाई रुवाउनु भयो भएको छ।
मुख बढीलो भन्थेँ फेरि यहाँ लाइभ ब्यान हुन्छ कि भनेर मैले अब यस्तो टिकटक यति भएको छ होइन, फलोवर्स यति भएको छ, फेरि मुख छान्नेहरू फेरि
ट्याप ट्याप गरिदिनु न सबैजनाले, ट्याप ट्याप यत्रोजना हुनुहुन्छ, ट्याप ट्याप गऱ्यो भने भन्दा केही फरक पर्दैन त्यसलाई। मर्ने गरी सराप्नु न,
लाइभ ब्यान हुन्छ कि भनेर हो कि मैले त नै भन्थेँ, म त यति गाली गर्थेँ कि त्यसलाई त।
राख्नु पर्थ्यो नि त्यसको अगाडि फोटो फेक आइडी लिएर आएर के अर्काको दुःखमा हाँस्ने हो।
नमस्ते है।
के थियो उसको?
नमस्ते सन्चै।